दिगो कृषि अथवा सस्टेनेबल एग्रिकल्चर एपिसोड 2 मा यहाँहरूलाई स्वागत छ। हामीले हाम्रो कृषिलाई कसरी थप दिगो अथवा सस्टेनेबल बनाउन सकिन्छ? त्यहाँ धेरै सामान्य अभ्यासहरू छन् जहाँ उत्पादकहरूले उत्पादनशीलतामा, परिवार तथा समुदायको जीवनस्तरमा सुधार र वातावरणीय संरक्षणमा प्रयास गर्छन्। यस एपिसोडमा हामी कभर क्रप्स र माटोको स्वास्थ्य अथवा सोइल हेल्थमा एक नजर राख्नेछौँ। आजभोलि सबैतिरका किसानहरूले आफ्नो माटोको स्वास्थ्य सुधारको महत्त्व बुझिरहेका छन्। माटोको स्वास्थ्य कायम राख्नको लागि सबैभन्दा प्रभावकारी तरिकाहरूमध्ये एक कभर क्रप्सको रोपन हो। हाम्रो बाली परिक्रमामा कभर क्रप्सहरू समावेश गर्नाले माटोको संरचना र उर्वरता बढाउँछ, जसले पानीको गुणस्तर सुधार गर्छ, कीटहरूलाई नियन्त्रण गर्छ र नाफा बढाउँछ। जब हामीले कभर क्रप्स र कम जोताइ दुवै सँगै गर्छौँ, फाइदाहरू अझ महत्त्वपूर्ण हुन्छन्। उपयुक्त कभर क्रप्सहरू छनौट गरेर हामी माटोको पोषक तत्त्वहरूलाई अझ प्रभावकारी रूपमा व्यवस्थापन गर्न सक्छौँ। उदाहरणका लागि, तरकारी बालीहरू रोप्नुभन्दा अघि लेग्युम कभर बालीहरू रोप्दा फललाई आवश्यक नाइट्रोजनहरू अझ उपलब्ध गराउन सकिन्छ। फसल काटिसकेपछि अतिरिक्त पोषक तत्त्वहरू सफा गर्न र लिचिङ कम गर्न घाँस जस्ता कभर क्रप्सहरू रोप्नुहोस्। जीवित कभर क्रप्सको जराले माटोलाई स्थिर बनाउन, क्षरण कम गर्न र कम्प्याक्टेड माटोको विघटनमा मद्दत गर्दछ। कभर क्रप्सको अवशेषहरूले माटोलाई जैविक पदार्थ थप्छ, जसले पानी धारण गर्ने क्षमता, पानी फिल्ट्रेसन र एरेसनमा सुधार गर्दछ। जैविक पदार्थ उच्च भएको माटोले तातो र सुक्खा समयहरूमा प्रभावकारी रूपमा चिप्यान अथवा मोइस्चर कायम राख्न सक्छ र वर्षा ऋतुमा अतिरिक्त पानी अवशोषित गर्न सक्छ। यी माटोमा प्रचुर मात्रामा सूक्ष्म जीवहरू पनि हुन्छन्, जसले पोषक तत्त्वहरूलाई चक्रबद्ध गर्दछ र रोगलाई दबाउँछ। कभर क्रपहरूले जडीबुटी प्रतिरोधी झारपात सहित कीटहरूलाई व्यवस्थापन गर्न पनि मद्दत गर्दछ। कभर क्रपको अवशेषको तह छोडेर यसले झारलाई दबाइन्छ, जसले गर्दा झारपात गोडमेलको खर्च कम हुन्छ। सुरुका केही वर्षहरूमा कभर क्रपहरूले कम लागत खर्च गरेर र सामान्य उत्पादन वृद्धि प्रदान गरेर आफ्नो लागत सन्तुलन गर्न सक्छन्। तिनीहरूलाई बिउ वा गाईबस्तुको चाराको रूपमा खेती गर्दा तिनीहरूको मूल्य अझ बढ्छ। समयसँगै तिनीहरूले लचिलो फसल प्रणालीको विकासमा योगदान पुर्याउँछन्। कभर क्रप्सको फाइदाहरूको बारेमा थप पत्ता लगाउन आज नै आफ्नो खोज र अन्वेषण सुरु गर्नुहोस्। धन्यवाद। म सृजना सुनारसँग यो आकर्षक यात्रामा साथ दिनुभएकोमा। म सबैलाई सूचित गर्न चाहन्छु कि दिगो कृषि अथवा सस्टेनेबल एग्रिकल्चर एपिसोड 3 को साथमा जारी रहनेछु। यदि तपाईँले यो भिडियो जानकारीमूलक पाउनुभएको छ भने कृपया अधिक रोमाञ्चक सामग्रीका लागि लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।